वीरगञ्जको झडपमा प्रहरी उपरीक्षक सहित 25 सुरक्षाकर्मी घाइते।
प्रहरीको चाहिँ एसपी गौतम मिश्र सहित 17 जना, सशस्त्र प्रहरीको डिएसपी सहित चाहिँ 8 जना चाहिँ गरेर 25 जना सुरक्षाकर्मी घाइते भएका छन्। प्रायोरिटी भनेको थप क्याजुअलिटी रोक्ने हो, थप क्षति हुन नदिने हो र घटना अनुसन्धान गरेर कहाँनिर कमी कमजोरी भएर त्यसलाई कारवाही गर्ने, त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
हनुमान जयन्तीको अवसरमा वीरगञ्जको छपकैयामा दुई समुदायबीच उत्पन्न झडपका क्रममा प्रहरी उपरीक्षक एसपी गौतम मिश्र सहित 25 जना सुरक्षाकर्मी र 12 जना सर्वसाधारण घाइते भएका छन्। सर्वसाधारणको सुरक्षाका लागि संयमता अपनाउँदै झडप नियन्त्रण गर्न जुटिरहेका बेला सबैभन्दा बढी प्रहरीहरू घाइते भएका हुन्। दुई समुदाय बीचको विवादलाई मध्यनजर गर्दै पर्सा प्रहरीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान गरी 931 जना सुरक्षाकर्मी परिचालन गरेको थियो। शान्ति सुरक्षाको लागि प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्र, सशस्त्र प्रहरीका एसपी राधेश्याम धिताल र अनुसन्धान निर्देशक दिलीप सिंह सहितका उच्च अधिकारीहरू आफै फिल्डमा खटेका थिए। वीरगञ्जको घण्टाघरबाट निकालिएको जुलुस छपकैया क्षेत्र पुग्ने बित्तिकै छतबाट अचानक ढुङ्गा मुढा सुरु भएपछि अवस्था तनावपूर्ण बन्न पुगेको थियो। भिड नियन्त्रण गर्न नेपाल प्रहरीले 70 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको थियो भने अवस्था नियन्त्रणभन्दा बाहिर जान नदिन एसएलआरबाट 2 राउन्ड ब्ल्याङ्क फायर समेत गरेको पर्सा प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिएका छन्। पर्साका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार हामीले पाएको जानकारी अनुसार कोही हिन्दू व्यक्तिको झण्डा कसैले खोसिदिएपछि विवाद सुरु भएको थियो। यस्तै सामान्य विवादले छपकैया पुग्दा छतबाट ढुङ्गा हानाहान सुरु भएको थियो। अवस्था दुवैतर्फबाट हुन थाले पनि सुरक्षाकर्मीले आफूले ढुङ्गा खाएर सर्वसाधारण जोगाउँदा सबैभन्दा बढी प्रहरी घाइते भएको पर्सा प्रहरीले जनाएको छ।
दोहोरै भयो कि हजुरको त्यो दोहोरै भयो। अब यिनीहरू उताबाट लखट्न खोज्ने, ऊ उताबाट छेक्न खोज्ने होइन। अनि त्यसपछि चाहिँ दोहोरो ढुङ्गा हान्नु भयो, सुरक्षाकर्मी बिचमा बसेर जोगाएको हो। अब सुरक्षाकर्मी आफूले ढुङ्गा खाएर अरूलाई चाहिँ ढुङ्गा हान्नेबाट जोगायो। गर्दै गर्दाखेरि पछि चाहिँ दङ्गा जस्तै हुन थालिसकेपछि अनि चाहिँ स्थिति नियन्त्रणभन्दा बाहिर जान लाग्यो। अनि त्यसपछि बल प्रयोग गरेर रोक्या हो। प्रहरीको चाहिँ 17 जना, एसपी गौतम मिश्र सहित 17 जना, अनि त्यसपछि सशस्त्र प्रहरीको डिएसपी सहित चाहिँ 8 जना चाहिँ गरेर 25 जना सुरक्षाकर्मी घाइते भएका छन् है। यो प्रदर्शनकारीहरूले हानेको ढुङ्गाहरू लागेर होइन। अनि त्यसपछि चाहिँ सर्वसाधारण पनि, सर्वसाधारण भन्दा पनि त्यो प्रदर्शनकारी तर्फबाट दुईतिरकै गरेर चाहिँ 12 जना जति। अब हामी अनुसन्धान गर्छौँ। अब अनुसन्धान गर्दा कर्फ्यू जारी भएको छ। अब थप सबभन्दा पहिलो हाम्रो प्रायोरिटी भनेको थप क्याजुअलिटी रोक्ने हो, थप क्षति हुन नदिने हो होइन। अनि त्यसपछि थप अनुसन्धान गर्ने र यो दुईटै पक्ष राखेर एउटा चाहिँ विश्वासको वातावरण बनाउने र घटना अनुसन्धान गरेर कहाँनिर कमी कमजोरी भएर त्यसलाई कारवाही गर्ने, त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
ढुङ्गामुढामा नेपाल प्रहरीका 17 जना, सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक सहित 8 जना सुरक्षाकर्मी घाइते भएका छन्। जुलुसमा सहभागी सर्वसाधारणलाई जोगाउँदा जोगाउँदै प्रहरीको रेकर्ड अनुसार 17 जना सामान्य घाइते भएको पर्सा प्रहरीले जनाएको छ। यसअघि पनि वीरगञ्जमा दुई समुदायबीच झडप भएको थियो।